23 र 24 गते भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका हरूको सम्झनामा चाहिँ दीप प्रज्वलन माइतीघर मण्डलामा स्वतन्त्र कलाकार समूहहरूको उपस्थिति रहेको छ र दीप प्रज्वलन गर्ने कार्यक्रम सुरु भएको छ। अबको एकैछिनपछि दीप प्रज्वलन हुनेछ र विशेष गरी पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो 6 दिनमा जुन खालको परिवर्तन भयो त्यसमा जेनजी पुस्ताले खेलेको भूमिकाको सम्झनामा र जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूको सम्झनामा चाहिँ कलाकार समूह माइतीघर मण्डलामा भेला भएर उहाँहरूको सम्झनामा अर्थात् उहाँहरूले दिएको योगदान र उहाँहरूले गर्नुभएको सङ्घर्ष र बलिदानको विषयमा चाहिँ उहाँहरूले दीप प्रज्वलन गरेर यति बेला सम्झिने कार्यक्रम रहेको छ। र हामी दृश्यमा देख्न सक्छौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित कलाकारहरूको बाक्लो मात्रामा भिड रहेको छ। ऋचा शर्मा, सुरक्षा पन्त लगायतका विशिष्ट कलाकारहरू, शम्भुजित बास्कोटा लगायतका कलाकारहरूको उपस्थित रहेको छ। विभिन्न क्षेत्रमा हास्य व्यङ्ग्य, विभिन्न फिल्म, सङ्गीत क्षेत्रका महान हस्तीहरूको उपस्थित रहेको छ र राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिनुभएका शहादत प्राप्त गर्नुभएका शहीदहरूको सम्झनामा यो चाहिँ दीप प्रज्वलन कार्यक्रम राखिएको छ। र यति बेला माइतीघर मण्डलामा राष्ट्रिय झन्डा पनि हामी दृश्यमा देख्न सक्छौँ, नेपालको राष्ट्रिय झन्डा सहित। र अब दीप प्रज्वलनमा उहाँहरू जाँदै हुनुहुन्छ, हात हातमा उहाँले क्यान्डलहरू समात्नु भएको छ र अब कार्यक्रम सुरु हुँदैछ। यो पछिल्लो समय जेनजी पुस्ताले जुन खालको सङ्घर्ष र बलिदान गरेर 2 दिनमै राष्ट्रिय राजनीतिको यो गम्भीर मोड, जुन राष्ट्रिय राजनीतिलाई पछिल्लो 3 दशक यता शीर्ष 3 दलका नेताहरूले आफ्नो पेवा जस्तो बनाएको थियो, त्यसको सशस्त्र सङ्घर्ष गरेर बलिदानीपूर्ण ढङ्गबाट नयाँ क्रान्तिको ज्वाला फुटाएपछि उहाँहरूको महत्त्वपूर्ण योगदानमा दीप प्रज्वलन कार्य सुरु भइसकेको छ र कलाकारहरूको उपस्थितिमा उहाँहरू केही भावुक पनि देखिनुहुन्छ र उहाँहरूको सम्झना गरिरहनु भएको छ। त्योसँगै एक खालको नयाँ क्रान्तिको ज्वाला अर्थात् युवा पुस्ताले, जेनजी पुस्ताले पारेको सफलतामा उहाँहरूले यो दीप प्रज्वलन गरिरहनु भएको हो। हामी दृश्यमा देख्न सक्छौँ दीप प्रज्वलन सुरु भइसकेको छ। कलाकार तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थित रहेको छ। उहाँहरू हात हातमा मैनबत्तीहरू लगेर दीप प्रज्वलन सुरु भइसकेको छ। नेपालको चन्द्र सूर्य अङ्कित झन्डामा उहाँहरूले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। हामी दृश्यमा देखिरहेका छौँ। र समग्रमा जुन खालको पछिल्लो 2 दिनमा परिवर्तन भयो राष्ट्रिय राजनीतिमा, 23 र 24 गतिको आन्दोलनमा 51 जनाभन्दा बढीले आफ्नो ज्यानको आहुतिहरू दिनुभएको थियो र त्यसैको सम्झना स्वरूप यो दीप प्रज्वलन स्वतन्त्र कलाकार समूहले गरिरहेको छ र हामी उहाँहरूसँग पनि एकैछिनपछि कुराकानी गर्नेछौँ। तर अहिले जुन खालको दीप प्रज्वलन उहाँहरूले गरिरहनु भएको छ त्यो दृश्यहरू देखाइरहेका छौँ। वरिष्ठ कलाकारहरूको उपस्थिति छ, विभिन्न क्षेत्रमा आफ्नो नाम चर्चित नामहरू सहभागी हुनुहुन्छ र उहाँहरूले यति बेला दीप प्रज्वलन गरिरहेको अवस्था छ। र माइतीघर मण्डलामा यति बेला एक खालको खुसी पनि छ भने अर्कोतर्फ जसले चाहिँ यो नयाँ क्रान्तिको लागि आफ्नो ज्यानको बाजी लगाएर सङ्घर्ष गर्नुभयो र शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई पनि यति बेला सम्झिने कार्य भइरहेको छ। यो एउटा गर्वको क्षण पनि हो र जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रतिको गहिरो समवेदना, सम्मान र उच्च रूपमा यहाँ चाहिँ एउटा सम्मान दिएको अवस्था छ। र हामी यहाँ उपस्थित कलाकारहरूसँग कुराकानी गर्ने पनि प्रयास गर्नेछौँ।
पहिलो कुरो त अब देश परिवर्तनका लागि ज्यान आहुति दिनेहरू, यस आन्दोलनमा होमिनेहरू, जेनजी युवाहरू लगायत यसमै यही घटनामा मृत्युवरण गर्नुहुने सम्पूर्णप्रति हृदयदेखि हार्दिक भावना, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ। र त्यस घडीमा घटनामा जुन घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अत्यन्त दुःखदायी निन्दयी घटना घट्यो। जेनजी हाम्रा युवा पुस्ताका जुन भाइहरू छन् नि, उनीहरूले हत्या हिंसा चाहेकै थिएन, चाहेको आजसम्म पनि होइन, होइन। उहाँहरूले के भने कमसे कम यो देशमा वर्षौँदेखि पुराना पुस्ता, पुरानामा पनि राम्रा पनि छन्, एउटैले दोहोऱ्याइ तेरै सरकारलाई एउटा निरन्तरता दिएर जनता र राष्ट्रका लागि के गरेनन्। म पनि भन्छु कि देश र जनताका लागि भन्दा उहाँहरूले चाहिँ कुर्सी र पदको लागि र आफ्नो मान्छे कहाँ लैजानुपर्छ र अर्को पार्टीलाई कसरी धकेलेर उसलाई चाहिँ मुद्दा लगाइदिनुपर्छ अथवा भ्रष्टाचार गराइदिनुपर्छ, के भन्नुपर्छ, त्यसरी चाहिँ मात्र गयो। देश र जनताका लागि कुनै नेताले सोचेनन् क्या। र यो युवा पुस्ताहरू जेनजी एउटा समूहले यो स्वतः आएको, कुनै पार्टीसँग आबद्ध छैन, मलाई थाहा छ। भनिहालेँ, मेरो छोरा पनि यही पुस्तामा छ है, मलाई पनि थाहा थिएन सुरुमा, र उसले मलाई सबै कुरा भन्यो र ऊ पनि आन्दोलनमा गएको रहेछ। पछि म रुन्थेँ मात्र होला, के को लागि गयो भन्थ्यो होला नि, तर छोराले बारम्बार मलाई दिनदिनै भन्यो होइन यस्तो यस्तो भइरहेछ बा भनेर। त्यहाँदेखि यो निन्दनीय घटना हो, म घोर भर्सना गर्छु। कहाँबाट त्रुटि भएर यो सरकारले चाहिँ यसरी निर्मम हत्या गर्न पुग्यो र यत्रो देशका नागरिकहरूलाई घाइते दिलायो। घोर निन्दाको यो घटना हो।
दर्शक महानुभावहरू, यति बेला हामी माइतीघर मण्डलामै छौँ र माइतीघर मण्डलामा स्वतन्त्र कलाकार समूहले गरेको दीप प्रज्वलन कार्यक्रममा छौँ र स्वतन्त्र कलाकार समूहका विभिन्न प्रबुद्ध व्यक्ति माइतीघर मण्डलामा 23 र 24 गतेको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका महान शहीद नै भनौँ उहाँहरूप्रतिको श्रद्धा सुमन अर्पण गरिरहनु भएको छ भने कलाकारहरूको बाक्लो उपस्थिति रहेको छ र उहाँहरूले यति बेला जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएकाहरूको सम्मानका लागि चाहिँ यति बेला यो मैनबत्ती लिएर चाहिँ दीप प्रज्वलन गरिरहनु भएको छ। जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका महान शहीदहरूप्रति उहाँहरूले श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ भने कलाकारका तर्फबाट विभिन्न विधामा पोख्त हुनुभएका कलाकारहरूको उपस्थिति छ। सञ्चारकर्मी र विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूले पनि दीप प्रज्वलन कार्यमा आफ्नो सहभागिता जनाउनु भएको छ।
कठिन क्षण हो यो हैन। अब धेरैजनाको कोख रित्तिएको छ। अब सम्भावना जस्तो अब अहिलेसम्मको न्युजको आधारमा बोल्नु पर्दाखेरि 51 जनाको कुरा आएको छ हैन। 51 जनाको छ, घरको धेरैजनाको एउटा सहारा पनि गुम्नु भएको छ नि त। त्यस कारणले गर्दा अब यो दीप प्रज्वलन र अब बन्ने सरकार हैन, अन्तरिम सरकारले पनि अब एउटा ठोस एउटा न्याय दिन्छ भन्नेमा म एउटा विश्वस्त पनि छु। जे नहुनु थियो त्यो त भइ नै सक्यो हैन। त्यस कारणले गर्दा अब हामीले भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको आत्माको शान्ति होस् र उहाँहरूले जुन किसिमले उहाँहरूले आहुति दिनुभयो उहाँहरूको सपना चाहिँ साकार होस्।
दर्शक महानुभावहरू, नेपाली सिनेमा क्षेत्रको हस्तीमध्येको एक दिपाश्री निरौलाले जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै जुन अन्तरिम सरकार बनेको छ, महिला नेत्री आउनुभएको छ प्रधानमन्त्रीको रूपमा सुशीला कार्की, उहाँले एउटा आमाको भूमिका यो देशको लागि खेल्नुहुन्छ भन्ने खालको प्रतिक्रिया दिपाश्री निरौलाले दिनुभएको छ। सहभागी हुने र जाने क्रम पनि चलिरहेको छ र यो रात्रिकालीन समयमा माइतीघर मण्डलामा उहाँहरूले युवाको सम्झनामा, युवाले नेपाली राजनीतिक आन्दोलनको नयाँ सिराको सम्झनामा यहाँ चाहिँ दीप प्रज्वलन भइरहेको छ। यो मुलुकले पाएको नयाँ एउटा राजनीतिक निकासबाट नै मुलुक बन्नेछ भन्ने खालको प्रतिक्रिया कलाकारहरूमा देखिन्छ, जसले जुन युवाले यो राष्ट्र निर्माणको लागि अब नयाँ क्रान्ति गर्नुपर्छ भनेर आफ्नो जीवनको शहादत प्राप्त गर्नुभएको छ। त्यसै गरी हामी दृश्यमा देख्न सक्छौँ दिपाश्री निरौलाले दीप प्रज्वलन गर्दै हुनुहुन्छ र जो महान शहीद हुनुहुन्छ यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएकाहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेको दृश्य हो। नेपाली हास्य व्यङ्ग्य कलाकारिता क्षेत्र हुँदै नेपालको सिने क्षेत्रमा आफूलाई अब्बल साबित गरिसक्नुभएका दिपाश्री निरौलाले युवाहरूको सम्मानमा दीप प्रज्वलन गर्दै हुनुहुन्छ। त्यसै गरी अन्य नयाँ अनुहार, कलाकारका नयाँ अनुहारले पनि श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। माइतीघर मण्डलामा यो नेपाली युवाप्रतिको सम्मानमा कलाकार समूह उत्रिएको हो र कलाकारहरूको समूहले युवाको त्याग र बलिदानलाई स्मरण गरेको छ र उहाँहरूको घर परिवार र जो घाइते हुनुहुन्छ उहाँहरूको उपचारका निम्ति र ज्यान गुमाउन भएकाहरूप्रतिको राहत लगायतका विषयमा पनि कलाकारहरूले हामीलाई सरकारले त्यो ढङ्गको वातावरण मिलाउने सम्मको विश्वास व्यक्त गर्नुभएको छ। दीप प्रज्वलन गरेर फर्किने क्रम चलिरहेको छ। पछाडि दृश्यमा राष्ट्रिय झन्डा छ। राष्ट्रिय झन्डा जो विश्वकै अलौकिक खालको राष्ट्रिय झन्डा हो, त्यो झन्डा सम्झिन बित्तिकै नेपाली युवा पुस्ताले गर्व गर्छ, नेपाली आमाका सन्तानहरूले गर्व गर्छन् र यो गर्व गर्ने क्षणलाई चाहिँ हामी साक्षी बनेका छौँ। दर्शक महानुभावहरू, हामी माइतीघर मण्डलामै छौँ र स्वतन्त्र कलाकार समूहले गरेको दीप प्रज्वलन कार्यको लगभग सकिएको अवस्था छ। नेपाली जेनजी पुस्ताले दुई दिनमा जुन खालको उलटफेर परिवर्तन गर्दै राज्य सत्ता नै पल्टाएर नयाँ राजनीतिक ढोका खुलाएको छ, यो परिवर्तनको साक्षी बन्न र ती परिवर्तनका निम्ति आफ्नो ज्यानको आहुति गर्ने जेनजी पुस्तालाई स्मरण गर्न नेपालको कला क्षेत्रका प्रबुद्ध व्यक्तिहरूले, कला क्षेत्रका हस्तीहरूले उहाँहरूलाई माइतीघर मण्डलामा दीप प्रज्वलन गरेर सम्झना गरिएको अवस्था छ र उहाँहरूले उहाँका माग र मुद्दाहरू सम्बोधन हुन् भन्ने अपेक्षा गर्नुभएको छ। क्यामेरामा अशोक मानन्दरले मलाई साथ दिइरहनु भएको छ र माइतीघर मण्डलाबाट हामी बिदा हुन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, जेनजी पुस्ताले जुन खालको सङ्घर्ष र बलिदानीपूर्ण तरिकाले नयाँ क्रान्तिको ज्वाला फुटाएर नयाँ यो सत्ता उलटफेरको एउटा नयाँ चरणमा पार गरेको छ र नयाँ नेपालको परिकल्पना गरेको छ, त्यो पुरा होस् र नेपाली जनताले सुख र सहेल यही देशमा बसेर रोजगारी र यही देशमा बसेर आफ्नै माटोसँग खेलेर जीविकोपार्जन गर्न पाउनुपर्छ भन्ने जेनजी पुस्ताको त्यो सपना साकार होस् भन्दै हामी माइतीघर मण्डलाबाट बिदा हुन चाहन्छौँ।